बेबो सुटिङमा best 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 of luck बेबो। अनि त्यसपछि यो लुकमा आमामामा सो प्रिटी, किसी की नजर नलगे बेबोलाई हैन। ओएमजी, लामो कपाल र कुर्तामा त राम राम। फर्स्ट टाइम देखेको मैले बेबोलाई यो लुक्समा। हुन त लेहेङ्गा सारी सबैमा देखेको, तर आज सिम्पल एउटा कुर्ता क्या, कुर्ता अनि कपाल बाटेर सर्लक्क एउटा भन्छ नि छोरी मान्छेको गहना भनेको कपाल हो भनेर, साँच्चीकै हो क्या हो। मेरो पनि धेरै लामो थियो, तर आफ्नो तारिफ फेरि मैले बिच बिचमा गरिहाल्छु हैन, मैले काटेको तालिमको लागि भनेर। अनि त्यसपछि अहिले बढ्दैछ, मेरो पनि कपाल धेरै नै लामो थियो। मिस गर्छु म नि बेला बेलामा एकदमै कम्मरसम्मको कपाल हैन, एकदमै के त्यो छोरी मान्छेलाई सुहाउने के कपालले छुट्टै त्यो लुक्स दिन्छ हैन। सो बेबोको लुक्स कस्तो लाग्यो साथीहरू? ओएमजी भन्न लागेको थियो हैन। सो यस साथीहरू, अनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, मेरो कल्पना नामै लिन्छु मैले, कल्पना सिसले के भन्दै हुनुहुन्थ्यो भने चाहिँ, नैना सिस तपाईँ त कति राम्रोसँग बोल्नुहुन्छ, भटटट बोल्नुहुन्छ, मलाई पनि म पनि बेबोको फ्यान हो, बेबोको बारेमा मैले पनि बोल्न चाहेको हो, तर मलाई खै कता कताबाट अब गाली आउँछ कि भन्ने पनि डर लाग्छ। अर्को कुरा मैले लय मिलाएर बोल्न जान्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। म उहाँको लाइभमा गइरहेको हुन्छु, सके जति मैले आफ्नो साथीहरूलाई पनि सपोर्ट गरिरहेको हुन्छु हैन। लाइभमा गएर हुन्छ कि उहाँहरूको भिडियो वाच गरेर हुन्छ कि, अब सानो बच्चा छ, बच्चा हुँदाखेरि अब कति काम हुन्छ कति के हुन्छ, हामीलाई अलिकति फुर्सद हुँदैन। फुर्सद भएको समयमा चाहिँ मैले मेरो साथीहरूलाई पनि सपोर्ट गरेर हुन्छु हैन। सो साथी त्यसरी डराउनु पर्दैन, अकमकिनु पर्दैन। सुरु सुरुमा बोल्न अलिकति हिचकिचाहट हुन्छ, त्यो नहुने होइन, तर बोल्दै जाँदाखेरि बानी पर्छ हैन। सो नर्मली हामी जसरी साथीहरूसँग कुरा गर्छौँ त्यसरी नै क्यामेरामा कुरा गर्ने हो। अलिक अक्वर्ड फिल त हुन्छ हैन अभियसली, बट it's okay, एक दिन हो दुई दिन हो, तर आफ्नो जसलाई हामीले मन पराउँछौँ त्यसको बारेमा बोल्नको लागि हिचकिचाउनु हुँदैन। कसैले गाली गर्ला भनेर डराउने कुरा नै छैन क्या, यहाँनिर नडराउनु होला भन्छु हैन। गाली र ताली त आइ नै हाल्छ सोसल मिडियामा। यदि हामी एक्टिभ हुन चाहन्छौँ, हामी दैनिकै भिडियो हामीले राखे पनि गाली गर्ने जो छ तुच्छ विचारको मान्छे छ नि, उसले चाहिँ राम्रै काम गर्दा गर्दै पनि गाली गरिरहेको हुन्छ क्या। त्यो त गाली गर्नेको मुख र हात लेख्नेको छेक्न सकिँदैन। सो त्यसरी डराएर चाहिँ अगाडि बढ्न छोड्नु हुँदैन भन्ने चाहिँ मेरो सुझाव सल्लाह हो कल्पना सिसलाई। एनिवे यस साथीहरू, आजको लागि यति नै। बाबु सुतेको छ, पत्र पत्र बोल्दैछु, मेरो काम पनि छ, म लुगा धुन्छु एकैछिन।